Time out by Maldives.
Sri Lanka 13, Maldives 10।
End of the time out.
Sri Lanka 13, Maldives 10। Service गर्ने पालो श्रीलङ्काको। ए, माल्दिभ्सको 9 नम्बरको खेला, 14 श्रीलङ्का। अङ्क श्रीलङ्काको 15, माल्दिभ्सको 10। निस्केको हो?
The second Out.
निस्केको कहाँ हो? कहाँ हो त? ए ल, अब म 10 मिनटमा निस्केँ है, त्यहाँ आउँछु। ल, ल। सुन, मेरो 1,40,000 जस्तो।
के देखाउनु भएको?
ए, मैले के अरे, यता फोन गर्दै थिएँ। के अरे?
End of the timeout. End of the technical timeout.
ओहो, ल, उठ्यो, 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 उठ्यो। फाइनल भोलि हो, आज चाहिँ थर्डको लागि। भोलि फाइनलको धमाका। भोलि पुरुषको र भोलि पाकिस्तान र इन्डिया ठिक 1 बजे हुनेछ। त्यसपछि 4 बजे नेपाल भर्सेस इन्डियाको हुनेछ। भोलि सकेसम्म वाइफाई अथवा मोबाइल डाटाले काम गर्यो भने लाइभ दिनेछु। भोलि फाइनल गेम ठिक 1 बजे पुरुषको, ठिक 4 बजे महिलाको हुनेछ र प्रमुख अतिथिज्यू उपराष्ट्रपति नन्दकिशोर पुनज्यूको आगमन हुनेछ। भोलि नेपालीको फाइनल हो। भोलि गर्छ मोबाइल डाटाले। ल म चाहिँ अब
Yeah, please.
भोलि इन्डिया लाने भएको छ, इन्डिया लान्छ। सर, BFBS radio चाहिँ तपाईँ बोल्नु भएको थिएन नि सरसँग, BFBS radio. Gorkha रेडियोको चाहिँ
Time out by Maldives.
Vinod खड्कासँग कुरा भएको थियो नि, BFBS। उहाँ कति भर्खर स्टेजमा आउनु भएको छ, तपाईँलाई खोजिरहनु भएको छ। मैले विनोद दाई भनेको सबै बिर्सने, खालि सुमन भनिरहेको, सुमन। ल भोलिको फाइनल जसरी हेर्नु है, भोलि चाहिँ फाइनल छ 4 बजे। श्रीलङ्का 20, माल्दिभ्स 12। आज त खाली छ, भोलि फेरि बिजोग हुने। माल्दिभ्सको 13, श्रीलङ्का 20। आज त्यति रोचक छैन, मान्छे पनि छैनन्। ए श्रीलङ्का 21, श्रीलङ्का 21। भूमि दिदी हजुरको लाइभ हेर्छु। ल है, भोलि त भोलि के हुन्छ भोलि? भोलिको लाइभ 1 बजे पुरुषको India versus Pakistan, Nepal versus India भोलि 4 बजे, महिलाको 4 बजे छ। नेपाल र इन्डियाको खेल कहिले हो भन्ने चाहिँ भोलि 4 बजे। अब यो म्याच सिद्धेपछि म जानु पर्यो। दिदी भोलि 1 बजे इन्डिया र पाकिस्तानको फाइनल हो। हजुर, 1 बजे पुरुषको। 23 छ, अब एक अङ्क ल्यायो भने म। राम्रो। ए 24। अझ एक छ। श्रीलङ्का 24 लास्ट, माल्दिभ्स 13। आउट! सक्यो। श्रीलङ्काले 25, माल्दिभ्सको 13।
The result of the first set, Sri Lanka won with the score 25
यो चाहिँ थर्डको लागि लडिरहेको हो। जसले लाइभ हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। भोलि लाइभमा आउनेछु।